हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि हामी एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ। 2081 साललाई बाई बाई गरेर अब 2082 साललाई welcome नयाँ वर्षको उपलक्ष्यमा हामी चाहिँ आज के भन्छ यसलाई, होल नाइट होइन
होल स्क्वायर।
होइन कि हामी चाहिँ आज जाँदैछौँ रातिको प्रार्थना सङ्गतिमा होइन। म चाहिँ केटाकेटी हुँदैदेखि नै जाने गरेको थिएँ होइन साथीहरू। बेलुकासम्म 12 बजेसम्म के अरे सङ्गति गान भजन गाएर अनि त्यसपछि सङ्गति सकेर अनि त्यसपछि आएर सुत्ने साथीहरू। अनि हाम्रो चाहिँ रातिको प्रार्थना ल
साथीहरू, हामी अब रातिको प्रार्थनाको लागि जान्छौँ। लास्टसम्म हेर्नु चाहिँ होला। अनि सबैजनाले लास्टसम्म हेर्नु होला।
अनि
यो भिडियो राम्रो छ कि छैन भनेर पनि कमेन्टमा भन्नु होला।
12 बजेसम्म हामी सङ्गति गान भजन गर्ने अनि त्यसपछि सङ्गति सकेर चाहिँ आफ्नो घरमा। अनि त्यसपछि हामीले चाहिँ सबैजनाले होइन आफूले के सकिन्छ के भ्याइन्छ होइन, अनि आफ्नो घरबाट बनाएर लिएर जाने अथवा के सम्भव हुन्छ त्यो लिएर जाने। अनि त्यसपछि राति सङ्गति सकिसकेपछि चाहिँ प्रेम भोज सबैजना बसेर एक अर्काले ल्याएको खानेकुराहरू बाँडेर अनि हामी चाहिँ नयाँ वर्षलाई welcome गर्दैछौँ। फुल भिडियो हेर्न नछुटाउनु होला साथीहरू। हुन्छ, अहिले चाहिँ हामी बसिरहेको छौँ मामु छोरा भनेदेखि 8 बज्नै लागिसकेको छ र हामी जाँदैछौँ।
साथीहरू, बेलुकाको खाना चाहिँ मैले बनाएको छैन, किनभने हामीले मोमो चाउमिन अघि बजारबाट टन्न खाएर आइसकेको थियौँ।
के हो त कुल्फी यस्तो?
अनि त्यही भएर अनि पेटमा ठाम नै नभएको कारणले गर्दा अनि बाबालाई चाहिँ मैले कुल्फी लिएर आउनु भनेर भनेको थिएँ।
कति खानु मन लागेर खानु मन लाग्दैन होला।
अलिक गर्मी गर्मी जस्तो पनि थियो र अनि कुल्फी लिएर आउनु भएछ बाबाले, फेरि टन्नै लिएर आउनु भएको रहेछ होइन। अनि अलिकति कुराउने पनि लिएर आउनु भएको रहेछ।
ल्याउ खाऊ
अनि तताएर बाबुलाई दिएँ, अनि आफूले खाएँ, अनि त्यसपछि बाबालाई पनि दिएँ। अनि त्यसपछि हामी सङ्गतितिर लागिसकेको छौँ।
यता औ यता यतापट्टि उता
मामु छोरा भनेदेखि हामीले बोकेको छौँ खरबुजो र स्याउ।
हिँड्न।
हामी पुग्दाखेरि दिदी भेनाजु अनि अङ्कल मात्रै आइपुग्नु भएको रहेछ भनेदेखि सबैजना चाहिँ जिजस मुभी हेरिरहनु भएको थियो। अनि हामीले पनि निकै बेर हेऱ्यौँ अनि अरूहरू पनि सबैजना आउनुहुन्छ होला भनेर मुभी हेर्दै पर्खिएर बस्यौँ भनेदेखि त्यसपछि हाम्रो प्यारी बहिनी अनि भाउजू अनि ठुलो मम्मी आउनुभएको थियो भनेदेखि अनि बाबु पनि त्यतिखेरसम्म सुतिसकेको थियो। अनि हामीले सुरुको प्रार्थना गऱ्यौँ र सङ्गति सुरु गऱ्यौँ गान भजन गाउँदै। अनि
प्रार्थना पनि भइरहेको छ।
स्तुति आराधना अनि गान भजन सकिसकेपछि चाहिँ साथीहरू हामी वचनको भागमा आइपुगेको थियौँ र वचन चाहिँ हाम्रो आदरणीय पास्टर बुवाले लिएर आउनुभएको थियो भने उहाँले वचन बाँड्दै हुनुहुन्थ्यो र मैले भिडियो बनाउँदै गर्दाखेरिमा भिडियो चाहिँ एकदमै स्लो मोसनमा रेकर्ड भइरहेको रहेछ होइन, मलाई यादै भएन।
अनि 500 विश्वासी हौँ जसले येशूले गर्नुभएको हरेक कार्यसित हामी परिचित हुनुपर्छ।
अनि त्यसपछि
आमेन। नयाँ कुरा बुझ्ने थिइस्, तर अब तँबाट खोसिएको छ भनेर उहाँले भन्नुभयो। तपाईँलाई थाहा छ येशू मर्नु भएको 40 वर्षपछि नि सोलोमनले बनाएको त्यो मन्दिर पुरै नष्ट भयो। अनि अन्तिममा के भयो थाहा छ? कतिले अब हुन्छ भन्छ नि, तर होइन। येशू कलवरी क्रुसमा मर्नु भएको 40 वर्षपछि पुरा भइसक्यो र त्यो वचन हामीसँग नेपालीमा के भन्छ?
त किन आएको?
बाँकी अब के भनाइ बाँकी छ भन्दाखेरि चाहिँ एउटा चुनौती छ, सुन्न तयार हुनुहुन्छ? अनि हामी प्रार्थनामा जान्छौँ। ल कति बज्यो? ए रहेछ टाइम। ल यहाँनिर त हामीले देख्यौँ येशूको यात्राको अन्तिम सेवकाई हामीले देख्यौँ। कुन सेवकाई रे? येशूले 3.5 वर्ष सेवकाई गर्नुभयो। कति वर्ष? 3.5 वर्ष। 3.5 वर्षमा यूहन्ना 21 अध्यायले भन्छ, यदि येशूले गर्नुभएको आश्चर्य कर्महरूको विषयमा लेख्ने हो भने समुद्रको पानीलाई मसी बनाएर लेख्यो भने यो पृथ्वीमा त्यस्तो पुस्तकहरू अट्दैन थियो भन्छ। येशूले त्यति धेरै कामहरू गर्नुभयो 3.5 वर्षमा। उहाँले 10 वर्ष जति सेवकाई गर्दै भए त झन् के के पो हुन्थ्यो होला है। 3.5 वर्षमा यति साह्रो चमत्कार गरिदिनु भयो नि, सारा संसार हल्लियो। र अन्तिममा मेरो सन्देश चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि चाहिँ, येशूको त यरूशलेमको अन्तिम यात्रा थियो, उहाँको जीवनको अन्तिम यात्रा थियो यो संसारमा। आज उमेर हाम्रो पनि ढल्किँदै गएको छ, छ कि छैन भन्नुहोस् त? दारी फुल्ने बेला भयो, कपाल फुल्ने बेला भयो, फुली पनि सक्यो कति, तर हामीले येशूलाई नजिकबाट चिनेका छैनौँ होला। त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँले पनि आज लास्ट 2081 को अन्तिम दिन हो। अबको हामीले केही घन्टा पछाडि 2000 कतिलाई 82लाई welcome गर्छौँ। र हामी यो संसारमा अन्तिम अन्तिम दिनको है 2081 सालमा जे भयो अब त्यो सक्यो प्रभु। अब 82मा भाइको जीवनमा तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको इच्छा र तपाईँको उद्देश्य हालिकन प्रभु त्यो भाइलाई तपाईँले परिवर्तन गर्नुहुनेछ र तपाईँको शक्तिशाली सामर्थ्यले भाइको जीवनमा अभिषेकले भर्नुहोस्। भाइलाई जुन उद्देश्यले यो संसारमा पठाउनु भएको छ, अब अल्मलिने होइन, अन्यलतामा होइन, तर तपाईँको इच्छामा जिउने सामर्थ्य येशू तपाईँले दिनुहोस् भनेर म प्रार्थना गर्दछु। र म प्रार्थना गर्छु विकासले जुन सेफको ट्रेनिङ लिँदै हुनुहुन्छ काठमाडौँमा, प्रभु उहाँको जीवनमा पनि तपाईँले आशिषले भर्नुहोस्, प्रभु अनुग्रहले भर्नुहोस्। अनि प्रभु म प्रार्थना गर्छु डिक दाईको परिवार अनि प्रभु रञ्जित राई उहाँको विदेशी जुन विदेशमा हुनुहुन्छ, उहाँले जति काम गर्दै हुनुहुन्छ सबै परिवार फ्यामिलीलाई तपाईँले आशिषले दिनुहोस्।
यो चक्कै बहिनी हो।
अनि उहाँले घरहरू अहिले बनाइराख्नु भएको छ, सबै सामग्री आनन्द यो सानो नानीलाई हामी तपाईँको हातमा राख्छौँ।
यो छुट्टी बहिनी, यो छुट्टी बहिनी।
यो नानीको जीवनमा तपाईँ परमेश्वरले आशिषले भर्नु भएको होस्। नानीको बोलीहरू असल प्रकारले तपाईँको इच्छामा तपाईँले फल दिनुभएको होस्।
ए आमै थाहा भयो।
र यो नानीको प्राण आत्मा शरीरलाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँ आशिषले भरिकन सबै क्रम हामी यहाँ हुने प्रत्येक छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरले एउटै मन एउटै हृदय दिनुहोस् अनि तपाईँको शान्तिले भर्नुहोस्, तपाईँको आशिषले भर्नुहोस्। तपाईँ येशूको अनुग्रहले हामी सबैलाई वृद्धि गर्नुहोस्। हे प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई, सबै कुराहरूको लागि धन्यवाद दिन्छौँ। प्रभु हामीले 2081मा धेरै गल्तीहरू गरेका हुन सक्छौँ।
हुँदैन बहिनी, हुँदैन हुँदैन हुँदैन।
प्रिय मण्डली, हामीले धेरै गल्तीहरू 2081मा गरेका हुन सक्छौँ, धेरैवटा गलत डिसिजनहरू गरेका हुन सक्छौँ। आज प्रभुमा आएर हामी भनौँ, प्रभु म यो 82मा अब त्यस्तो गर्ने छैन, मेरो निर्णयहरू तपाईँको निर्णय हुनेछन्, मेरा योजनाहरू तपाईँको योजना हुनेछन्, मेरा उद्देश्यहरू अब तपाईँको उद्देश्य हुनेछन्, म हिँड्ने बाटोहरू अब तपाईँले देखाउनु भएको बाटोहरू हुनेछन्।
उता हेर्नु न, उता हेर्नु त, पहिले औँला काट्नलाई गिटार बजिरहेको।
हामी डिक्लेयर गरौँ, येशू ख्रिस्टमा हामी डिक्लेयर गरौँ, प्रभु अब म होइन तपाईँ जिउनुहुनेछ। ओ प्रभु म आफू होइन, आफ्नो इच्छा होइन, आफ्नो उद्देश्य होइन, तर तपाईँको उद्देश्य र तपाईँको इच्छामा मलाई जिउन सिकाउनुहुनेछ। धन्यवाद। तपाईँको सामर्थ्य, तपाईँको विजय, तपाईँको इच्छा र तपाईँको उद्देश्य हामी प्रत्येकमा हालिदिनुहोस्। अनि प्रभु यहाँ हुने प्रत्येक हामी छोराछोरीमा प्रभु जुन उद्देश्यले तपाईँले हामीलाई संसारमा बोलाउनु भएको छ, न्यू लाइफ परिवारमा प्रभु, न्यू लाइफ चर्चमा प्रभु जुन उद्देश्य योजना तपाईँले राख्नु लाग्नु भएको छ, जसरी यो मण्डलीलाई चलाउनु पर्ने, जसरी ज्ञान बुद्धिको खाँचो छ प्रभु, तपाईँको आत्माको प्रकाश, हामीले कति गलत डिसिजन, गलत निर्णयहरू तपाईँको विपरीत, तपाईँको इच्छाभन्दा बाहिर गएर गरेका छौँ होला प्रभु। तर अब 2082मा यस्तो हुँदैन। तपाईँको इच्छा, तपाईँको उद्देश्य, तपाईँको आशिष हामी प्रत्येकमा रहनेछ। प्रभु हामी हिँड्ने बाटो अब तपाईँको बाटो हुनेछ, हामीले गर्ने निर्णय अब तपाईँको निर्णय हुनेछ, हाम्रो उद्देश्य अब तपाईँको उद्देश्य हुनेछ, हाम्रो ज्ञान अब तपाईँको ज्ञान हुनेछ। र
मैले एकचोटि पनि भाइ पनि पाएको छु।
हेरिराखेको छ त किन बोल्नु?
खोइ
मलाई बोक्नु मन छ।
कहिले काम भएको बेलामा चाहिँ
साथीहरू, 12 बजेसम्म चाहिँ हामीले प्रार्थना गऱ्यौँ। सबै विषयहरू समेटेर पास्टर बुवाले लिएर आउनु भएको थियो र हामी प्रत्येकले विषय राखी राखी हामीले प्रार्थना गऱ्यौँ भनेदेखि हाम्रो प्रार्थनाको समय सकिसकेपछि चाहिँ साथीहरू, हामीले सबैजनाले ल्याएको थोरै थोरै खानेकुराहरू चाहिँ हामी प्रेम भोजको लागि हामी तयारी गर्दैछौँ। नयाँ साल अनि नयाँ दिन हामीले शुभकामना आदान प्रदान पनि गरिसकेको छौँ भनेदेखि ह्याप्पी न्यु इयर सँगसँगै हामी प्रेम भोजको तयारी गरिरहेका छौँ। साथीहरू, हामी धेरैजना त भेला हुन सकेनौँ, जे जति छौँ त्यतिजना हामी ल्याएको खानेकुराहरू बाँड्न लागिरहेछौँ। साथीहरू, सबैलाई दिइसकेपछि मेरो पालो नि आयो अनि मैले पनि खान थालेँ। अनि म सँगसँगै बाबु पनि छेउमा थियो अनि उसले पनि खाँदैछ भनेदेखि खानादेखि लिएर फेरि पनि हामी हिँड्ने बेलामा सबैजनाले शुभकामना, ह्याप्पी न्यु इयर अनि सेम टु you भन्दै हामी चाहिँ छुट्टियौँ। अनि अहिलेसम्म चाहिँ 1 बजिसकेको छ है साथीहरू।
भाइ समात यहाँ टुप्पो लाउनुपर्छ।
अनि हामी पनि आयौँ सुत्नलाई आफ्नो कोठामा। हुन्छ साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि अर्को नयाँ भिडियो लिएर तपाईँहरूकै प्यारी साथी सबिना आउने नै छु। तबसम्मको लागि बाई बाई।